सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो? सुसेली हल्दै डाकेर बोलाएको तिमीले कसलाई?
Hello guys, welcome back to my channel Dolkhali Rider 07मा सबैलाई स्वागत गर्न चाहन्छु र गुड मर्निङ पनि भन्न चाहन्छु। आजको राइड चाहिँ हाम्रो SNA02 ब्लगको घरदेखि सुरु भएको छ। अहिले चाहिँ सुकपनमा। अब यहाँ चाहिँ हामी यहाँबाट जाँदैछौँ टोखा। त्यसपछि आजको राइड चाहिँ रहेको छ हाम्रो नुवाकोटको भाइरल झरनामा। र आज चाहिँ कति 5-6 जना हुनुहुन्छ होला। केही बेरमा चाहिँ उतै गएर सबैजना भेटौँला। हामी चाहिँ गाइस ग्रान्डी अगाडितिर छौँ। अब यतै बस्नुपर्ने हुन्छ गाइस टोखातिर। लड्के लोग किधर है हमको मालुम नहीं। यहाँनिर चाहिँ एकैछिन चाय नास्ता गर्नुपर्ने हुन्छ होइन? हजुर, ब्ल्याक।
सो गाइस अभी हम हैं टोखा में। तो अभी हमारा पास है ये कौन सा मोबाइल बताने, 50 MB Camera, एक कैमरा है, कैमरा है, कैमरा है।
Tecno Spark.
सो अभी हम यहाँ चाय खाएंगे, चाय पान करेंगे और फिर चलेंगे उधर नुवाकोट वायरल पुल में। झरना नहीं बोलते इसको, झरना भी जा सकते हैं हम, देखते हैं बाद में, ठीक है। चलो अभी चलते हैं इसके। हाँ भाई।
गाइस हाम्रो चाहिँ चिया पनि आइसक्यो यहाँनिर। ओ को चिया खाने मान्छे? आउनुलाई ठडाए बसे, काम धन्दा केही छैन।
तो गाइस चलो अभी यहाँ पे देखो चाय आ चुका है।
यहाँ पर चिया खाएर जानुपर्ने हुन्छ।
चेस करो भाई, चेस करो। तुम लोग बियर चेस करते हो, हम चाय चेस करते हैं।
चेयर्स बस,
हमारा ऐसे ही चलता है।
हमारे यहाँ ऐसा ही होता है। मलाई देखा है।
हाँ कस्तो अप्ठ्यारो गरेर समाएको त अन्त यो हुन्छ फेरि फर्काउ त मेरो कस्तो हुन्छ तिम्रो कस्तो।
बानी। ओके गाइस, आजको राइड चाहिँ एकछिनमा स्टार्ट हुन्छ। अहिले चाहिँ हामी यहाँ टोखातिर पर्खेर बसिरहेको छौँ। यहाँनिर तिनवटा बाइक चाहिँ रेडी पोजिसनमा छ, बाँकी अरू बाइक चाहिँ आउने क्रम जारी नै छ। ओके, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। गाइस हाम्रो राइडर ग्याङ पनि रेडी भइसकेको छ। यता हाम्रो विवश मोटो ब्लग, अनि यो मान्छे भनेको एकदम डाका फटा चोरहरूको राजा SNA02 नयाँ राइडर, त्यसपछि हुतराज दाई, सबजना रेडी भएर बाइक निकाल्दै अब चल्दिनु पर्ने हुन्छ गाइस। यो चाहिँ खस्यो, बाँकी कुरा राइडमै गरौँला है त। यहाँ बाइकमा अलिकति थोरै प्रब्लम आएको थियो केटाहरू, यो चाहिँ सल्भ भइसकेको छ। अब चाहिँ एकछिनमा यो फिट गरेर चाहिँ हामी बाइक बन्यो भने जानुपर्ने हुन्छ। त्यसो त्यही हो।
भयो भने पड्किहाल्छ।
फाइनली बाइक चाहिँ रेडी भयो केटा, अब निस्किनुपर्छ ढिलो नगरी चट्ट। Alright guys, alright alright, हामी चाहिँ होइन बाइक बनाइवरी निस्किसक्यो केटा हो। अब चाहिँ यहाँ अगाडि गएर चाहिँ अलिकति पेट्रोल हालेर है, हाम्रो प्लान थियो महाकसम कति बेला भने 8 8:30 बजे त निस्किसक्ने प्लान थियो, झन्डै 11 बज्न लागिसक्यो। यहाँ डेस्टिनेसन चाहिँ दामी रहेको छ गाइस। यो बाटो त कति देखाउनु, यो बाटो त बबाल लाग्छ क्या मलाई। हेर हेर रन्केका महाकसम के साह्रो रन्केको होइन, हुन त टाढै पुग्नुपर्ने छ। सेफ राइड है केटाहरू, सबैजना सेफ राइड, बिस्तारी बिस्तारी चट्टले चलाऊ। अब चाहिँ चट्ट पेट्रोल हाल्नुपर्ने हुन्छ केटा हो गाइस, पेट्रोल हाल्नुपर्ने हुन्छ है। ल फेरि अफ हुन्छ है यो त। पुरा पेट्रोल हालेर है मस्त। अब 1000को पेट्रोल हाल्ने केटा हो, कसैले सक्छ त यो महँगीमा 1000को पेट्रोल हाल्नलाई केटा हो। पेट्रोल सेट्रोल हाल्यो, अब निस्किनु पर्ने हुन्छ राइडमा। क्या मजाको बाटो छ क्या यार तोखातिर यताको चाहिँ। आहा होइन, घाम लागिरहेछ, गर्मी चाहिँ बढिरहेछ यता, उता झन् गर्मी हुन्छ अरे नुवाकोटतिर त गर्मी ठाउँ नै हो। अनि ज्याकेट लगाएको, ज्याकेटबाट झन् बेसी पोलिरहेको केटाहरू यहाँ। अनि 1000को पेट्रोल हालियो, ग्रुप सट्ट अगाडि लागिरह, अगाडि हुतराज दाई, अनि यहाँ बिचमा चाहिँ हाम्रो नयाँ मेम्बर हो होइन, अनि पछाडि चाहिँ निशान दाई र विवश मोटो भ्लग पछाडि छन्, म चाहिँ बिचमा छु। अगाडि दुईजना पछाडि दुईजना लगाएर म त बिचमा छु केटा हो होइन। त्यस्तै हो, सो त्यही हो। अनि यो रोडमा चाहिँ एकचोटि के भएको छ भनेदेखि म एकदम मस्त स्पिडमा आफ्नै चिल भाइमा रन्काइरहेको थिएँ कि, अनि मेरो यहाँ ह्यान्डलमा चाहिँ के भन्छ त्यो उतो के अरे उतो त्यो थियो के कस्तो महाकसम यो बेला चाहिँ नाम नै यादै नआइदिएर क्या, त्यो के भन्छ अरे लिभर गार्ड, महाकसम लिभर गार्ड। यति बेला लिभर गार्डको त्यो अगाडिको सेतो सेतो के बोलिरहेको छु म, के बोलिरहेको छु यार, छ्या आज मेरो बोली के भइरहेछ। त्यो अगाडिको कालो टुप्पो थियो, त्यो टुप्पो नै कहाँ खस्तिर खस्तिर क्या, घाटै लागेको यो बाटो मलाई लिभर गार्ड। यताको बाटो चाहिँ दामी लागिरहेको क्या, जङ्गल जङ्गल हरियाली शीतल क्या, राइड हान्दा नि पिसफुल राइड हुने गरी त्यो क्या दामी। यता चाहिँ पहिलोचोटि आइरहेको छु है म, यो झोरसम्म, त्यहाँबाट अलिकति अगाडिसम्म त पहिला नै आएको थिएँ, त्यहाँबाट यता चाहिँ पहिलोचोटि हो मेरो। अनि अगाडि भित्र चाहिँ दामी पारामा कुदाइरहन्, उता एडिबी पावर पनि मस्त छ, पावर पर्फर्मेन्स एकदम दामी, अनि मस्त पारामा कुदाइरहन्। त्यसपछि आफू चाहिँ यही हो केटाहरू, भएको सम्पत्ति यति हो, एफजेड एमएस V2। ए अरू नै आइसक्नु भएको रहेछ त पछाडिहरूको त चट्ट सही पारामा लाइनअप है। र आज चाहिँ ग्रुपको लाइनअपवाला चाहिँ कसैले खिच्न सक्दैन होला, सायद भ्याउँदैन पनि होला, किनकि सबैजना राइडरहरू सिङ्गल सिङ्गल छौँ। यहाँ लाइनअप है दामी छ लाइनअप। मौसम क्या दामी भयो, चिस वान मिस गेम फिनिस हुन बेर छैन केटा, धेरै जोसेर नि काम छैन। ओए ह्याक्री यो हो नि त होइन केटाहरू, पारा भ्यूहरू नि दामी हुन्छ। मसँग गोप्रो भए भए अझ दामी तरिकाले देखाइदिन्थेँ। दामी यार यताको बाटो त महाकसम साँच्चै नै बबाल छ। ओहो त्यहाँ चाहिँ देख्न चाहिँ नदेखिने कसम दामी, लभली यार लभली।
फेरि छेउछेउमा चाहिँ केही बार सार छैन, वान मिस गेम फिनिसवाला रहेछ नि त नि यहाँ त। फेरि यहाँ चाहिँ ओभरटेक गर्नु हुँदैन यस्तोमा। सट सट सट, ओके। मा कसम यार बाटो त ओए, त्यहाँ चाहिँ केटाहरूको कुदाइ कुदाइ नै दामी। ओहो, पहाडको बिचमा है हरियाली हेर्दै यस्तो रोडमा राइड हान्न त क्या मजा हुन्छ नि गाइज। यसरी होइन आफ्नो ग्याङसँग चट्ट। माकेरी गर्मी पनि के साह्रो हो यता त, यस्तो होइन बाइक कुदाइरहेको छु त्यही नि हप्प भएर पसिना आएर जिउ पोलिरहेको क्या यता त। ओहो, अहिले जति पनि जहाँ जहाँ अलिअलि बडी पार्टहरू देखाएको छ, दिनभरिमा त पुरै ढडेर कालो हुन्छ होला जस्तो लागिरहेको। अनि यताको भ्यू हेर्दा चाहिँ एकदम मनै लोभ्याउने होइन, दामी पाराको छ। तर बाटो चाहिँ आज मलाई किन डर लागिरहेको छ कि यो ढलान बाटोमा चाहिँ पुरै टर्निङतिर नि डर लाग्ने, अनि त्यहाँखेरि अलिकति घालुङ घुलुङ हुँदा पनि ओह्रालो भएर हो कि किन डर लागिरहेछ पुरै। कसम गर्मी, हामी हिमालबाट झरेकोलाई सिधै यस्तो गर्मीमा ल्याएपछि त हामी त पाकेर होइन अझ यही हेलमेटभित्र गुम्सेर पुतली बनिन्छ कि पुतली चाहिँ होइन पुतलो बनिन्छ जस्तो छ। हल्का रमाइलो है केटाहरू। ल ल ल केटाहरू जोसे है, अब चाहिँ केटाहरू जोसे ल। कसम गाइज बाटोसाटो देखाएको छैन है। फेरि दामी यार मकै नि यता त त्यो माथि धानको त्यो बाला जस्तो धान चमरो भन्छ कि के भन्छ होइन, त्यो लागिसकेछ गाइज यता त यो गर्मी ठाउँमा। आँप फल्यो यार, आहा आँप त फेरि सबैको फेभरेट हो नि त होइन। के गर्नु यस्तो गर्मीमा होइन अमिलो आँप साँधेर नुन खुर्सानी खुवादाखेरि त सम्झिँदै मुखबाट पानी आइसक्यो। खाना पायो भनेदेखि त के होला यार, कहाँ कहाँबाट पानी निस्केला। कहाँबाट त्यस्तो भन्नु खोजेन। ए लिची चोर्ने बेला कहिले हो म्याकेरी, लिची फल्न थालिसकेछ नि त। यो लिची चोर्ने दिन भनेपछि छिटै रहेछ। हल्का हल्का रातो जस्तो हुन हुन लागेछ गाइस यो ठाउँमा लिची। गर्मीमा चाहिँ जे पनि हो नि क्या, हाम्रो माथि चाहिँ उता चिसो ठाउँतिर छ, काउलीभन्दा आलु गाजर मुलाभन्दा अरू चाहिँ पाउँदै पाउँदैन, धेरै पाउँदैन हाम्रोतिर। माकुरी केटाहरूलाई कुन भूतले छोयो? यो मान्छे त अगाडि गयो, मान्छेको स्पिड कति होला त्यो हाल्नु त कमेन्टतिर यसो। हावाले गर्दा क्या स्पिडमा हावाले गर्दाखेरि म बोलेको पछिको सुनिरहेको छ, त्यही भएर म चाहिँ स्लो स्लो बोलिरहेको छु।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो? सुसेली हल्दै डाकेर बोलाएको तिमीले कसलाई हो?
अहिले चाहिँ यो ठाउँलाई चाहिँ थान्सिङ भन्दो रहेछ।
आऊ हे माया बस।
ए 94, 96, 97, 98, 97, 90।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो?
ए
सुसेली हल्दै डाकेर बोलाएको तिमीले कसलाई हो?
100 यार, कसम 100 पुग्यो।
आऊ हे माया बस।
ए सेट स्कुटर क्र्यास भएछ केटा यहाँ। छ्या। त्यही भएर अघि जसरी जोसिनु हुँदैन केटा, जोङ्गिनु हुँदैन, आफ्नो लिमिटमा कुद्ने हो, आफूले सक्ने कन्ट्रोलमा जाने हो, नसक्ने कन्ट्रोलमा कहिल्यै नजानु। दामी पुलबाट क्रस हानिदिउँ, यता नि रहेछ यार झोलुङ्गे पुल त, दामी दामी। यसलाई भन्छ ढिकुरे बजार। कसम यत्रो पोखरी जम्या छ यार हाइवेमा, रोडमै बिचमा।
केही भन्नै मन लागेन। ओहो, सबै ध्यान जति पुर्याउनमा यस्तो मजाले आइरहेछ। तातो क्या हावा पनि महाको हावै होइन जस्तो, पादेको हावा जस्तो तातो माकुरी। यता हावा भनेपछि त चिसो हुनुपर्छ नि त, शीतल राइड हान्न पनि। यता माकुरी कुन चाहिँले हावामा पादेर छोडेको जस्तो यार। गाइज केटाहरू अगाडि, म चाहिँ अहिले चाहिँ लास्टमा बसेको, यहाँ अगाडि हिँड्न झ्याउ लाग्यो, लास्टमा बसेको। केटाहरूले धुलो खरे मार्न लाग्यो त। ओहो साथी, अब चाहिँ खाना खानुपर्ने हुन्छ। कहाँ? विद्युत नगरपालिका बट्टार, नुवाकोटको बटार भन्ने ठाउँमा पुगेको छौँ अहिले चाहिँ। यहाँ बट्टारमा चाहिँ हामी मस्त पेट बट्टारिने गरी खाना खानुपर्छ भनेको भोकले चाहिँ हाम्रो बटारिन्छ क्या हो। आहा, कलिलो तामाङलाई सोध हामीलाई भोक कति लागेको छ भनेर सोध हामीलाई। बटारमा उनीहरू बाइकको एक्सिलेटर बटारिरहेछन्, मान्छेको यहाँ पेटमा भोकले आन्द्रो बटारिसक्यो। धीरे धीरे लड्के लोग, धीरे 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 चलो लड्के लोग, आराम से, हाँ आराम से आराम से। यहाँ देख्न सक्नुहुन्छ यो लगाएका जर्सीको पछाडि चाहिँ the secret biker club भनेर लेखेको छ। हाम्रो ग्रुप चाहिँ त्यही नै हो। टिकटकमा गएर नि फलो गर्न सक्नुहुन्छ, सबैजनाले फलो गरिदिनुहोस्। यदि राइड जोइन गर्न चाहनुहुनेले पनि कन्ट्याक्ट गर्नुहोला। एभ्री स्याटरडे चाहिँ हाम्रो राइड हुन्छ है गाइस। बाइक चट्ट यहाँ पार्क गरेर अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइस। भित्र पसेको यार, मस्त कसम से भोक लाग्यो,
अब खाना खाएंगे हम। हम इंडिया से आ रहे हैं तो इधर इतना दूर आके खाना खा रहा है, तुमको नेपाल के यहीं से आना है।
हमें भूख लगा था क्या हुआ, हम नेपाल से है भाई।
हम इंडिया से आए, अभी तक हमको भूख नहीं लगा रहा है।
इंडिया से परसों तो पाकिस्तान बोल रहा था।
नहीं, पाकिस्तान से।
हाँ इसका ये वो इसका वो शकल देखो ना, शकल, इसका दाढ़ी देखो, वो पाकिस्तानी वाला है।
पाकिस्तान। सॉरी गाइस, थोड़ा थोड़ा अभी इंडिया घूम के आए ना इसलिए।
नहीं ये तो बांग्लादेश से आया हुआ लगता है।
पाकिस्तान।
खाऊ खाऊ, खानालाई जन्मेको हो, खाऊ
तानु न अझै एउटा
खाऊ खाऊ। सो गाइस अब चाहिँ हामीले चाहिँ डाङडुङ आएर अब अलिकति भात खाएर जानुपर्ने हुन्छ।
तपाईँ कुन खान्छ, बफ चिकन? जे खाए नि हुन्छ, खै तिमी मगाइदियो। ल त्यसो भए मिक्स यहाँ रह्यो। ल को कोले फिस खाने भए खाऊँ, कसैले बफ छ भने
फिस खानेले फिस खाऊँ, फिस नखानेले फिस नखाऊँ। सो मेरो भात चाहिँ वेयर, अनि उहाँको भात खोइ।
आउँछ।
ओके सो मेरो भात चाहिँ यहाँ छ केटाहरू, आँखा नलगाऊ, मलाई पेट दुख्यो भने चाहिँ तिमीहरूको मैले। सो गाइस खानासाना खाएर चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ फुलबारीको मजा लिँदै चट्ट हिँडिरहेको छु है चट्ट।
भग्न गयो त्यहाँ।
अनि यही मान्छे हो गुन्द्रुक खाएर मासुको धाक दिने।
गाइस तुम लोगों को मालूम नहीं है, यहाँ पे बहुत गर्मी है, बहुत इतना गर्मी, इतना गर्मी, बहुत गर्मी है। हमारा पाकिस्तान में क्या गर्मी होता है, नेपाल में गर्मी होता है। हाँ नेपाल में गर्मी होता है।
अनि यो कुरा चाहिँ हामीले पत्याइदिनु पर्ने यो मान्छे पाकिस्तानबाट हो भनेर, किनकि दाह्री जुङ्गा हेर्दै थाहा हुन्छ।
तुम लोग को बिलीव नहीं होता, हम नेपाल का नागरिक तो देखा देंगे।
नेपाल का नागरिकता दिखाया था, तुम नेपाली हुआ ना भाई?
अच्छा।
तुम कैसे पाकिस्तानी हुआ बोलो?
वही से हम बोल दिया ना।
पाकिस्तानी है या नहीं है वो चेक करने के लिए एक तरीका है।
नहीं।
क्या है, क्या हुआ बोलो बोलो, दिखाओ। ओ भाई प्रूफ दिखाओ, तुम पाकिस्तानी हो इस बात का प्रूफ दिखाओ।
देखो हमारा बुढ़ी इतना बड़ा है, तुम लोग का तुमको दिखाओ, नेपाली का इतना चौड़ा होता है,
हमारा इतना छोटा है, पाकिस्तानी का बड़ा होता है। हाँ ठीक है ठीक है, हाँ अभी बिलीव हो गया मुझे।
समझ में आया?
हाँ ये भी नेपाली है
ना वो, इसलिए वो
हाँ। सो गाइस एकछिन रेस्ट गरेर चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ चट्ट। अब सबै सेटअप टक्क गरेर त्यसपछि ल भेटौँला है त मोटो ब्लगमा। ओके गाइज होइन, केटाहरूले चाहिँ भात माराहरूले भात खाएको चाहिँ तागत देखाएका छन् होइन। चलो चलो ए बिरे बिरे खोला पुल होइन गाइज यो चाहिँ। ओके खानासाना खाएर चाहिँ मैले भन्न बिर्सेको छु, welcome back to my moto vlog guys. After खाना कता हो बाटो? कसम दामी छ यार रोड चाहिँ, सिधासम्म दामी लाग्यो क्या रोड चाहिँ मलाई यताको। तातोमा यो गर्मीमा यो घाममा एकछिन बाइक राखेको सिट तातेर चाक पोलिरहेछ भने कसम। ए बाइक रोड केटा रोड बाटो कसम गाइज कसम यस्तो मजा आइरहेछ नि। आहा अलिकति यहाँनिर नमजा भनेको चाहिँ गर्मी बेसी छ क्या, यस्तो तातो हावा हप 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 हानिरहेछ कसम। कहाँ हिँडेको ओए ओए यार साथी कसम भातमा अघि के मिसाएको थियो केटाहरू त रन्किन्छ नि त रन नन लगाएर। ओके गाइस हामी चाहिँ होइन हेर्न आइसकेका छौँ यहाँ हेर्न लायक होइन। अनि ठाउँ चाहिँ त्यही हो, सो त्यो ठाउँ चाहिँ हामी आइसकेको छौँ। यहाँ गर्मीले
यहाँ खोइ यहाँ
यसो अगाडि
नोकरी गए बाद में चलो पहाड़ी में भने होइन।
पहाड नै यो त पुरा नदी ताल है भाइ, नदी है पुरा नदी। एकदम एउटा ठाउँ चाहिँ अलिकति पपुलर हुन पाउनु छैन। ए मान्छे कति भने बिहान बिहानै उठेर म कहाँ गएको भन्ठाने होला होइन, हेर्ने हो देखाइदिउँ। म बिहान बिहानै उठेर कहाँ आएको, बिहान बिहानै उठेर म चाहिँ यही हेर्न आएको। ल हेर्नु तपाईँहरू नि, तपाईँहरूलाई पनि देखाएपछि घरै बसेर हेर्नु होला होइन, यहाँ आउन त सक्नु भएन थाहा मलाई, त्यही भएर तपाईँहरू घरै बसेर हेर्नु होला। अनि मेरो त्यो भाइले चाहिँ के अर्कै गरी हेरिराखेको क्या अचम्म तरिकाले। यहाँ चाहिँ कसम है
कैसा लगा मेरे दोस्त?
एउटा ठाउँ अलिकति भाइरल हुनु हुँदैन यहाँ कसम, देशको आधी जनसङ्ख्या त त्यहीँ भेटिन्छ क्या।
सही हो,
यिनीहरू सबै देशको जनसङ्ख्या जेन्जी युवाहरू यहीँ सबै।
तर एकदम बढी पानी पाएको रहेछ है, आम्मामा यत्रो पानी चढाएको।
कसम यार भिड डाँडा भने जस्तै हो नि त यो त नि फेरि। अनि सो गाइज यहाँनिर चाहिँ शाहरुख खानका फ्यानहरू अब शाहरुख खानको पोज दिने होला यहाँ। अब हाँसिरह हाँसिरह शाहरुख खान पोज, ल शाहरुख खानको पोज। फोटो आउँदैन मेरोमा, मेरो पनि फोटो आउँदैन। गाइज यो भ्यू चाहिँ पुलमाथिबाटको भ्यू है। यहाँ चाहिँ म पुलमाथि आएर बनाइरहेको छु। म बोलेको सुनेको छ कि छैन?
छैन।
माइक छैन। गाइज यो अगाडि अगाडि हिँड्ने मान्छेलाई काहीँ देख्नुभयो भने बिग फ्यान भन्नु होला बिचरा।
पुलमुनि पानी, उताबाट चाहिँ सर्ट आइरहेको छ, यहाँबाट नि झर्ना जस्तो बनेको छ गाइज।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो?
हो अब यहाँबाट चाहिँ हामी भ्यायो भने अर्को डेस्टिनेसनमा पुग्नेछौँ।
सुसेली हल्दै डाकेर बोलाएको तिमीले कसलाई हो?
सो अहिलेलाई चाहिँ रोडको मजा लिनु होला है त।
आऊ हे माया बस। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले।
गाइस यो मान्छेलाई हेर त गाइस, यो मान्छेले के गरेको गाइस यस्तो यो ल ल ल ल ल ल
यहाँ आइज म भन्छु, यहाँ आइज छिटो। केटा हो, यहाँ ड्रोन उडाउन नआएपछि ड्रोन त्यसरी बोकेर खिच्छ मान्छेहरू, बेजेतीहरू।
ओए ओए के गरेको थियो? आउँदैन उडाउन। ओए होइन होइन होइन। ओके गाइस, यो एपिसोड चाहिँ यहीँसम्मको लागि। अब चाहिँ हामी निस्किनेछौँ अर्को डेस्टिनेसनमा, त्यो हेर्नु होला अर्को भ्लगमा, त्यो चाहिँ अर्को भ्लगमा आउँछ गाइस। ओके, आजको लागि चाहिँ यति नै। मेरो चाहिँ घाँटी बसिसक्यो यार, कराउँदा कराउँदा घाँटी बसिसक्यो। Okay, thank you for watching.